बिजनबारी नगर पुस्तकालय र रंगीत रिभ्युजले आज एक कार्यक्रमको आयोजना गरी युवा साहित्यकार कर्ण विरह र डाक्टर कमल पोखरेललाई सम्मान जनायो। कवि कर्ण विरह हालै युवा साहित्य अकादमी पुरस्कारद्वारा सम्मानित भएका हुन् भने डाक्टर कमल पोखरेलले लामो समयदेखि साहित्यमा कलम चलाउँदै आइरहेका छन्।
दीप प्रज्वलनपछि अब
आज यो जुन 28औं भाषा मान्यता दिवस थियो, बिजनबारी नगर पुस्तकालय र रङ्गीत रिभ्युजको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। र यस कार्यक्रममा दुईवटा कार्यक्रम पनि हामीले संयुक्त गरेको थियौँ। त्यो के भने नेपाली साहित्य एकाडेमी युवा पुरस्कार प्रापक कर्ण विरहलाई सम्मान, साथै यस भेगबाट प्रकाशित हुने यो जुन साहित्यिक कृतिहरू छ, यसमाथि रङ्गीत रिभ्युजले चर्चा राख्ने जुन एउटा क्रम थालेको छ, त्यो क्रममा यो दोस्रो प्रकरण स्वरूप डाक्टर कमल पोखरेल कृत कविता कृति माथि चर्चा पनि भयो। र विशेष यहाँहरूलाई म के जानकारी जनाउन चाहन्छु भने नेपाली साहित्य, नेपाली भाषा मान्यताको आन्दोलनको जो सन्दर्भ छ, यो सन्दर्भमा बिजनबारी भेगले खेलेको एउटा महत् एउटा भूमिका पनि छ। यो यहाँहरूले विभिन्न पत्र पत्रिकातिर पढ्न पाउनुहुनेछ। र विशेष यो रङ्गीत रिभ्युजको सन्दर्भमा म के भन्न चाहन्छु भने यो अर्को तेस्रो प्रकरण हामी आगामी केही दिनमा यसको मिति अनि